को लागि बालक भन्ने कविता छ, त्यो सुनिदिनुहोस्। पछाडि कृपया हल्ला नगरिदिनुहोस्, शान्त सुन्नुहोस्। कति निश्चल निर्मल छ तिम्रो हेराई, बालकलाई मैले सम्बोधन गरेको छु। बालक कति निश्चल निर्मल छ तिम्रो हेराई, ठान्दैनौ है तिमी कोही आफ्नो पराई। तिमीलाई देख्दा मन झनै खुसी हुन्छ, काखमा राखी राखी चिमटु झैँ लाग्छ।
तपाईँले अब भन्नुहोस् तपाईँले।
दुख्यो भनी भयङ्कर रुन्छौ है तिमी, मिठाई पाए चटक्कै भुल्ने तिम्रो बानी।
ल्याएको छैन लेखाउन।
साथी पाए त झन् झन् मात्तिएर उफ्रन्छौ, पढ्नु लेख्नुभन्दा खेल्न जाति मान्छौ। बालक साथीभाइहरूसँग मिलेर खेल खेल्छौ, खेल्दा खेल्दै झगडा सुरु गर्न थाल्छौ। चञ्चले तिम्रो स्वभाव बच्चा जीवनको, एक आपसमा हुँदैन रिस बैरी भावको। तिमीहरू सबैका प्यारा बालबालिका, खुसी पार्न सबैलाई अपनाउँछौ तरिका। तिम्रो जस्तै सुखी जीवन कसको होला र, तिमी नै हौ आखिर भविष्यका कर्णधार। यसरी बालकलाई लेखेको थिएँ। र अर्को कविता छ, त्यसको शीर्षक बिनाको छ, तर कविता बालककै शैलीमा छ, तर म बालक भएर तपाईहरूलाई सुनाउन गइरहेको छु। बाबा आमा मलाई देश चिनाइदिनुहोस्, गुरु गुरुमा मलाई भाषा सिकाइदिनुहोस्। बाबा आमा मलाई देश चिनाइदिनुहोस्, गुरु गुरु आमा मलाई भाषा सिकाइदिनुहोस्। तपाईँहरू हाम्रो देशको गर्व गर्नुहुन्छ, राष्ट्रभाषा नेपाली, देश नेपाल भन्नुहुन्छ। हामीलाई आफ्नै भाषा सिक्ने रहर हुन्छ, अङ्ग्रेजीमा बोल्नुपर्दा आफ्नै भाषा गुम्छ। बाबा हजुर दौरा सुरुवाल टोपी लगाएर, आमा पनि गुन्यु चोली पटुकीमा ठाँटिएर जानुहुन्छ तपाईँहरू संस्कार बचाउनलाई, हाम्रो संस्कार सिकाउन लानुहुन्न मलाई। बाबा आमा मलाई देश चिनाइदिनुहोस्, गुरु गुरु आमा मलाई भाषा सिकाइदिनुहोस्। नेपाली समाजमा चर्का भाषण गर्नुहुन्छ, नागरिकताको निरन्तर हुनुपर्छ भन्नुहुन्छ। लेख्न पढ्न बोल्न त जान्नै पर्छ म पनि, भाषा संस्कार नभए कसले भन्छ नेपाली। देश र जनता भाषासँग संस्कार जोडिन्छ, देश र जनता भाषासँग संस्कार जोडिन्छ। आफ्नो भाषा संस्कार छोडे देशै टाढिन्छ। भाषा बाँचे देश बाँच्छ, हेक्का राख्नुपर्छ। जति टाढा रहे पनि आफ्नै भाषा सिक्नुपर्छ। त्यसैले बाबा आमा मलाई देश चिनाइदिनुहोस्, गुरु गुरुमा मलाई भाषा सिकाइदिनुहोस्, गुरु गुरुमा मलाई भाषा सिकाइदिनुहोस्। हस् त, धन्यवाद।